सबैलाई नमस्कार। म विराज अर्याल, पुल्चोक क्याम्पस सोबियु अध्यक्ष तथा यहाँको सिनेटर र सम्माननीय प्रधानमन्त्रीज्यू एवं कुलपतिज्यू, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपतिज्यू, उपकुलपतिज्यू, रजिस्ट्रारज्यू, रेक्टरज्यू एवं यहाँ उपस्थित सम्पूर्ण विद्वान सिनेटरहरूलाई शुभ बिहानी नमस्कार। यहाँ यी कुराहरू फेरि पनि उठिसकेका छन्, सरले पनि भर्खरै राख्नुभयो। 15 दिन अगाडि एजेन्डा दिनुपर्नेमा हामीलाई आज बिहान 10 बजे मात्र हामी किर्तिपुरको परिसरभित्र छिरिसके पश्चात मात्र हामीलाई यी एजेन्डाहरू आए। कुलपतिज्यूले यो पहिलेको नीति कार्यक्रमहरूमा आइसकेका एजेन्डाहरू अहिले फेरि समराइज गरेर आएको भन्नुभयो। यहाँ हामीले हेर्दाखेरि पुराना मात्र नभएर नयाँ एजेन्डाहरू पनि यहाँ समावेश गरिएको देखिएको छ। यो नयाँ एजेन्डाहरू यदि समावेश गरिएको हो भने कोसँग छलफल गरियो? हामीलाई त छलफलमा सहभागी पनि बनाइएन। हाम्रा कुराकानीहरू के छन् भनेर सोद्धा पनि सोध्नु भएन। उहाँले सधैँ एकलौटी ढङ्गले अगाडि बढ्दै हुनुहुन्छ हाम्रो उपकुलपतिज्यू। आज मैले सम्पूर्ण यहाँका विद्वान सिनेटरहरूलाई, सभासदज्यूहरूलाई एक एक कपी मागहरू चाहिँ मैले यहाँ वितरण पनि गरेको छु। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसका सोभियु सचिव आज भिसी अफिस अगाडि, उपकुलपतिज्यूको अफिस अगाडि धरनामा हुनुहुन्छ। उहाँको मागहरूलाई व्यवस्था, उहाँसँग सहकार्य जिरो, छलफल जिरो, समय लिन खोज्दाखेरि पनि समय नपाइने। उहाँ उपकुलपतिज्यू आधा समय त घरमै बस्नुहुन्छ, छुट्टीमै हुनुहुन्छ, वर्क फ्रम होम हुन्छ उपकुलपतिज्यूको। उहाँसँग विश्वविद्यालयलाई दिने समय नै छैन। उहाँलाई इभन यो त्रिभुवन विश्वविद्यालय सभाको सिनेटरले समय माग्दाखेरि मैले विभिन्न कालखण्डमा समय पाएको छैन। अफिस बाहिर मलाई बोलाउनु भयो, 2-3 घन्टा मलाई कुराउनुहुन्छ, 2-3 घन्टा पश्चात चाहिँ उहाँ चाहिँ मलाई बिसन्चो भयो, म घर जानु पर्यो भन्दै उहाँ घर जानुहुन्छ। मैले त्यहाँ प्रिन्ट गरेर दिएको चिजमा नि मैले भनेको छु, उहाँको आधा समय घरमा बित्छ र आधा समय चाहिँ उहाँले चाहिँ मिडिया ट्रायल गर्नुहुन्छ। आफू निकट विद्यार्थीहरूलाई उचालेर हुन्छ वा के गरेर हुन्छ, उहाँले मिडिया ट्रायल गर्नुहुन्छ, आफू निकटका मान्छेहरूलाई नियुक्ति गर्नमा दिनमा व्यस्त हुनुहुन्छ। त्यो कारणले तपाईँले हामीसँग छलफल गर्न समय चाहिँ नपाउनु भएको हो कि नचाहनु भएको हो कि, यो विषयमा तपाईँले खुलस्त भन्नु पर्यो। र अर्को यहाँ एजेन्डामा मैले पढे अनुसार के छ भने पहिलेदेखि करार सेवामा अध्यापन गराइरहनुभएका शिक्षकहरूलाई विशेष विज्ञापनबाट चाहिँ आन्तरिक करारलाई स्वतः स्थायी विज्ञापन पश्चात चाहिँ ठाई गराउने जुन नियम छ, त्यसमा चाहिँ फेल भएका शिक्षकहरूलाई चाहिँ फेरि पनि पढाउन दोहोऱ्याउन दिने किन त? किनभने खुल्ला प्रतियोगिता कहिले हुन्छ, सेवा आयोगले कहिले गर्छ, त्योतिर तपाईँहरूको ध्यान छैन। गोल्ड मेडलिस्ट विद्यार्थीहरू नेपालमै पढेर नेपालमै बस्छु, नेपालमै केही गर्छु भनेर गोल्ड मेडलिस्ट विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालयभित्र चाहिँ म अध्यापन गराउँछु भनेर कति विद्यार्थीहरू कुरेर बसिरहनु भएको छ। उहाँहरूको हकमा तपाईँहरूले निर्णय गरेको खोइ? यो एजेन्डाहरूले, यो निर्णयले त उहाँहरूलाई अझ डिमोरलाइज गर्छ होइन र? यसको उत्तर म चाहन्छु। र अर्को, अघिल्लो त्रिभुवन विश्वविद्यालयको सिनेट बैठकमा सभामा माननीय शिक्षा मन्त्रीज्यूले, उपकुलपतिज्यूले उत्तर पुस्तिका हराएको विषयमा जुन प्रतिवेदन तयार भयो, चन्द्रमणि पौडेलको अध्यक्षतामा चाहिँ जुन समितिले चाहिँ एउटा प्रतिवेदन तयार गरेको थियो, त्यो प्रतिवेदन अनुसार एक्जाम कन्ट्रोलर लगायत संलग्न सबैलाई कारबाही हुन्छ भनेर प्रतिबद्धता जनाउनु भएको थियो। असार, त्यो कुरा असारको थियो र आज पुस लाग्न मङ्सिर अन्तिम भइसकेको छ, तर आजसम्म पनि त कारबाही प्रक्रिया अगाडि बढेको छैन। तपाईँ न नियुक्ति गर्न सक्नुहुन्छ, न डिन नियुक्ति गर्न सक्नुहुन्छ, न क्याम्पस चिफ नियुक्ति गर्न सक्नुहुन्छ, न तपाईँ एजेन्डाहरू हामीलाई पूर्व जानकारी दिन सक्नुहुन्छ। यसरी चाहिँ उपकुलपतिज्यूले यो विश्वविद्यालय कसरी चलाउनुहुन्छ, यो सभा कसरी चलाउनुहुन्छ? हामी यो सभामा चाहिँ तपाईँको कार्यकर्ता भएर तपाईँले बोलेका कुराहरूमा चाहिँ ताली बजाउन मात्र आएका होइनौँ उपकुलपतिज्यू। हामीलाई त विश्वविद्यालयले विद्यार्थी प्रतिनिधि बनाएर विद्यार्थीका आवाजहरू, नियमहरू चेन्ज गर्नका लागि, विद्यार्थीलाई चाहिँ अबको दुनियाँमा कसरी अगाडि बढाउनुपर्छ भन्ने नियमहरू लिएर आउनका लागि तपाईँहरूले लिएर आउनु भएको होला नि। यदि यो होइन, त्यो स्पेस तपाईँहरू हामीलाई दिन चाहनुहुन्न, एकलौटी गर्नुहुन्छ भने हामीलाई अर्को पालिदेखि चाहिँ सिनेट बैठकमै नल्याउनुहोस्। यहाँ तपाईँहरू सम्पूर्णको बहुमत पुग्छ। हामी विद्यार्थी प्रतिनिधिहरूलाई चाहिँ, हामी चाहिँ तपाईँहरूलाई आवश्यक छैन भने हामीलाई यो सभा बैठकमै तपाईँले उपस्थित नगराउनु होला, यो हार्दिक अनुरोध गर्दछु म। र अर्को कुरा, आज हाम्रा उपकुलपतिज्यूका कारणले गर्दाखेरि त्रिभुवन विश्वविद्यालयभित्रको परिसर चाहिँ अशान्त भएको छ। हामी यसरी यो पास झुन्डाएर हिँडिरहनु परेको छ। यदि तपाईँले समन्वय गरेको भए, यदि तपाईँ छलफलमा गएको भए, सबैलाई समेटेर, शिक्षक, कर्मचारी, विद्यार्थीहरू सबैलाई समेटेर तपाईँ अगाडि बढ्न खोज्नु भएको भए आज सायद यो दिन आउँदैन थियो। हामी यहाँ लेखिएको छ विद्वान सभासदज्यूहरू भनेर लेखिएको छ। विद्वान सभासदहरूलाई यो पट्टी किन बाँध्नु भएको छ त? यो कार्ड के का लागि? हामीसँग त्रिभुवन विश्वविद्यालयको परिचय पत्र छ, हामीसँग सभासद भएको चिठी छ। त्यो हुँदाहुँदै पनि आज यो कार्ड लगाएर हिँड्नुपर्नेमा दोष कसको? यो दोष पक्कै पनि उपकुलपतिज्यूकै हो भन्न चाहन्छु। अघि उपकुलपतिज्यूले हामीसँग माफी माग्नुभयो। 15 दिन अगाडि एजेन्डा सार्वजनिक नगरेर छलफलमा नबोलाएका कारणले उहाँले चाहिँ हामीसँग माफी माग्नुभयो। म के भन्न चाहन्छु भने नियम मिचेर माफी माग्न पाइँदैन। विश्वविद्यालयको हाइएस्ट अथोरिटी हामी सबैले पालना गर्नुपर्ने भनेको रातो किताब हो। रातो किताबले जे बोल्छ हामीले त्यो कमा समेत हामीले चाहिँ फलो गर्नुपर्छ। त्यो कारणले गर्दा नियम विपरीत काम गर्न अथोरिटी उपकुलपतिज्यूलाई कसले दियो? नियम थाहा हुँदा हुँदै पनि नियम मिचेर माफी माग्ने हो भने त यो त जहाँ पनि माफी माग्दै हिँड्यो भयो। पहिला गल्ती गर्ने, जानी जानी गल्ती गर्ने, नियम थाहा छ, अबुझ होइन।
छोट्याउँ, अलिक छोट्याउँ।
हुन्छ कुलपतिजी, म छुट्याइहाल्छु। यदि हुँदा हुँदै पनि माफी मागेर तपाईँले यो कुराको छुट पाउनुहुन्न, तपाईँको माफी चाहिँ हामी अस्वीकार गर्छौँ। र अझै अझ होइन, मेरो अन्तिम छ एउटा, प्राज्ञिक नेतृत्व चयनमा पारदर्शिता र निष्पक्षता त परे जाओस्, एउटा विचारलाई निषेध गर्दै विश्वविद्यालयलाई गुटको बन्धक बनाउनलाई यो मेरिटोक्रेसीको रङ्गमञ्च किन रच्दै हुनुहुन्छ उपकुलपतिज्यू? तपाईँले सिफारिस समिति, सिफारिस डिनहरू र क्याम्पस चिफहरूलाई नियुक्ति गर्नलाई सिफारिस समितिहरू बनाउनु भयो। त्यो सिफारिस समिति पनि तपाईँ अनुकूल बने, तपाईँका मान्छे नियुक्ति गर्नका लागि बनेका हुन्, होइन भने त्यसमा चाहिँ कुनै पनि विधि विधानमा टेकेर तपाईँले कुनै सिफारिस समिति बनाउनु भएको छैन। यो हाम्रो ठहर छ। यो मेरिटोक्रेसीको नाममा त हजुरले चाहिँ किन आज चाहिँ मेरो टिक्रेसी बनाउन खोज्दै हुनुहुन्छ? यदि तपाईँ साँच्चीकै पारदर्शी तरिकाले मेरिटोक्रेसीमा नियुक्ति गर्न चाहनुहुन्छ भने त्यो अनुसारको समितिहरू बनाउनुहोस्, त्यो अनुसारको काम गर्नुहोस्। होइन भने दसैँ अगाडि, तिहार अगाडि सिफारिस भइसकेका डिन र क्याम्पस चिफहरू आजसम्म किन नियुक्ति नगर्नु भएको? यो आज तपाईँले सभामा जानकारी दिनुपर्छ। यो हाम्रो हक हो। हामी सभासदज्यूहरूले चाहिँ यो थाहा पाउनुपर्छ। सबै सिफारिस भइसके पछाडि पनि, सबै प्रेजेन्टेसनहरू भइसके पछाडि, Q&A सबै भइसके पछाडि, सिफारिस समितिले 3 जनाको नाम सिफारिस गरिसके पछाडि आजसम्म किन सिफारिस भएका छैनन्? आज यो त्रिवि सभा बैठक पनि किन निमित्तका भरमा चलाउँदै हुनुहुन्छ? त्रिवि सभा बस्ने भइसके पछाडि त तपाईँले नियुक्ति गरेर यहाँ फुल डिनहरू चाहिँ तपाईँले ल्याएर त्रिवि सभामा राख्नुपर्ने होइन। क्याम्पसहरू त तपाईँले अध्ययन संस्थाहरू भनौँ अथवा फ्याकल्टीहरू त तपाईँले निमित्तका भरमा चलाउनु भयो, त्यो द्वन्द्व आतङ्क तपाईँले मच्याउनु भयो, हामीले मान्यौँ। तर त्रिभुवन विश्वविद्यालयको सभा जस्तो हाइएस्ट अथोरिटीमा आएर पनि तपाईँले निमित्तकै भरमा चलाउँदै हुनुहुन्छ, निमित्तका नै भरमा चाहिँ तपाईँले चाहिँ यो पास गराउन खोज्दै हुनुहुन्छ। यो साह्रै हामीलाई चाहिँ के लाग्छ भने तपाईँले चाहिँ यो एकलौटी तरिकाले विश्वविद्यालयमा जे गरे पनि हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई लागेको छ भने त्यो प्लिज त्यो कुरा चाहिँ तपाईँले चाहिँ आफ्नो माइन्डबाट हटाउनु होला, किनभने त्यो कुरा हामीलाई मान्य छैन। हामी पारदर्शी मेरिटोक्रेसीको पक्षमा छौँ। दुनियाँको आँखामा छारो हाल्ने होइन, गुटबन्दी र पूर्वाग्रहको नाटक अब अस्वीकार गर्दछौँ उपकुलपतिज्यू। हामी विद्यार्थीहरू, तपाईँ जो डिमेरिटका आधारमा चाहिँ विश्वविद्यालयको भिसी बन्नुभयो, तत्कालीन राज्य शक्तिको दुरुपयोग गरी एक नम्बरको मान्छेलाई बन्न नदिएर दुई नम्बरको मान्छे मेरिटोक्रेसी घाँटी मिचेर तपाईँ भिसी नियुक्त हुनुभएको छ। त्यही कुराहरू आज फेरि त्रिभुवन विश्वविद्यालयभित्र रिपिट नगर्नु होला, किनभने त्यसका विरुद्धमा हामी लड्नेछौँ, हाम्रो सङ्गठन लड्नेछ। म विद्यार्थीको सोभिय निर्वाचित प्रतिनिधि हो। त्यो कारणले गर्दाखेरि तपाईँलाई एकचोटि फेरि यो आफ्ना मान्छेहरू नियुक्ति गर्नका लागि मात्रै तपाईँको विश्वविद्यालय बनेको होइन। विश्वविद्यालय आज तपाईँको कारणले धराशायी बन्दैछ। यो कुराको हेका रहोस् उपकुलपतिज्यू। धन्यवाद।
यस।